साइकल किन्ने पैसो छैन कसरी किन्नु हजुर मोटर कार? साइकल किन्ने पैसो छैन कसरी किन्नु मोटर कार? सर्वप्रथम म नारायणको हजुरहरूलाई नमस्कार। खोकी लाग्छ भने मजासित काख्नुहोस्। अब हँसाउन मन रहेको छु, हाँसे हाँस्नु नहाँसे नहाँस्नु। आफन्तीको फोन आएमा मोबाइलको बटन थिच्नु होला। आफन्तीको फोन आएमा मोबाइलको बटन थिच्नु होला। पेट मिची मिची नहाँसे पनि आँखा चाहिँ मिच्नु होला। कतरा सतरा जान्छ नि। यहाँ मैले देखिरहेको छु, ओ श्रीधरजी कति राम्रो दाढी हो। मलाई भर्खर एउटा बहिनीले भन्नुभयो, बाबा रामदेवज्यू मलाई हजुरको योग सिकाउनु न भन्नुभयो। बहिनी म त यस्तो ह्यान्डसम छु, म कहाँ रामदेव हुँ भनेको होइन भने हो भने खै भनेको तपाईँको फोटो हेर्नुहोस् त रामदेवको अरे त्यहाँ हेर्नुहोस् त भयो। कुरा हाम्रो यहाँ पुरानो गादी हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु, हाँस्नु भएको छ। अहिले उहाँ म बसिरहेको थिएँ, म उता हेरिरहेको थिएँ, थचक्क मेरो काखा आएर बस्नुभयो पुरानो गादी। म दङ्ग परेँ, होइन ए पुरानजी के हो तपाईँको पारा, मेरो काखा किन बसेको भनेर सोधे त केटीको काखा बस्न पाइएन त्यही भएर। त्यस्तो पनि हुन्छ, बुढीले थाहा पाए मार्नु न घर, तिमीलाई बुढा अझ हाँस्छौ। त्यस्तै कहाँ भाग्नुभयो खै सुमनजी, सुमन थापाजी कहाँ भाग्नुभयो? सुमन थापाजीले कमेन्ट गरिरहनु भएको थियो, मैले हेरिरहेको थिएँ, बहिनीहरू नाचिरहेको थिएँ पुरा आफ्नो तालमा। उहाँले कति मिठो कमेन्ट गर्नुभयो, बहिनी निकै राम्रो नाच्नु भएको छ, नाच धेरै राम्रो छ, तर अलिकति त्यो स्टेज कभर नभएको हो कि कोहीलाई त्यसो कोहीलाई फेरि तपाईँले तयारी गर्न भुल्नुभयो कि, तर मिल्यो भनेको त कुरै छैन। अनि मैले सोधेँ सुमनजीलाई, खुसीको त्यहाँ गएको थिएँ नि, देख्नु भएको छ नि, हो भन्नुभएको छ हजुरआमाले पनि, होइन त, हो भन्नुभएको छ। मैले खुसीको सोधेँ, होइन सुमनजी तपाईँले जसलाई पनि जति राम्रो नाचेको म देखिरहेको छु, जति राम्रो नाचेको भने तपाईँले केही न केही बिग्रो भन्नुभएको छ, खास किन भनेको? वास्तवमा नारायणजी खास कुरा के भने सबै कतिले त मलाई पनि आउन गर्ला हेर्नुहोस्। मिना बहिनीले पनि त्यही भन्नुभएको छ, उहाँलाई मैले भन्दिनँ, हाँसेर मुख छोड्नु भएको छु। हेर्नुहोस् है, त्यस्तै गरी गीत पनि के सुन्नु पर्यो। अब अहिले राजकोटी भाइले गाउनुभयो, के गीत हो? पहिला पहिला चाहिँ नि जेरी पुरी तरकारी खाएर मताउँथ्यो, मिठो खाएर मताउँथ्यो, अहिले त हिजो होइन अस्ति खाएको किसको मतायो। त्यसका बाजे कस्तो खालको किस हो? अनुहार हेर्दा त मान्छेलाई नखाएर गोठमा आएको उसलाई भैँसीलाई खाए जस्तो लाग्छ भनेर म भन्दिनँ, मान्छेलाई खानु भएको जस्तो छ। अब हाम्रो श्रीधरजी एकचोटि मेरो बिन्ती छ, एकचोटि पछाडि फर्किदिनुहोस् एकचोटि। श्रीधर पाण्डे उहाँ अहिले म त्यहाँ आउँदै थिएँ, रुनुभयो, के छ श्रीधरजी भनेको? ठिकै छ। होइन श्रीधरजी के छ, सधैँ हाँस्ने मान्छे किन रुनु भएको छ? ठिकै छ कि ठिकै छ। श्रीधरजी के छ? ठिकै छ। ए बाबा रुनुभयो, म दङ्ग परेँ। होइन श्रीधरजी तपाईँ किन रुनु भएको छ यसरी भनेको उहाँले भन्नुभयो। एकचोटि फेरि फर्किनुहोस् उतापट्टि, मेरो बिन्ती छ। उहाँको दारी हेर्नुहोस् है, दारी। उहाँ रुनुभयो, किन रुनुभयो भन्नुहोस् त, उहाँले यसो भन्नुभयो, लभ पर्दो रहेछ रेशमको सारी देखाएर। खै त बाबा मन नपरपर छ्याछ्या भन्ने पनि हुन्छ, बाँकी यहाँ नि फेरि घर घर भन्ने नि फेरि यहाँ भनेको ए मुर्दाहरूले के भन्ला फेरि मलाई गाह्रो हुन्छ नि। उहाँले भन्नुभयो लभ पर्दो रहेछ रेशमको सारी देखाएर, लभ पर्दो रहेछ खेत र बारी देखाएर, तर लभ नपर्दो रहेछ हजुर यो जुङ्गा र दारी देखाएर। त्यही भएर मैले दारी चाहिँ काट्न आग्रह गर्छु तपाईँलाई। होइन चिन्ता नलिनुहोस्, बिलेट छैन भने पिर मान्न पर्दैन, त्यस्तो छैन नि हैसाल काटेको हुन्छ, फरक पर्दैन। अब एकछिन फेसबुकको पनि कुराहरू हेर्नुहोस्, आजभोलि जमाना फेसबुकको छ। अहिले यहाँ को कोले कतिजना नाच्ने कतिजना हाँस्ने भन्दाखेरि चाहिँ आधाले मात्र हात उठाउनु भयो, आधीले उठाउनु भयो, आधीले के हेर्नु भएको छ, मैले यसो गर्नु गरेको त मोबाइलमा फेसबुक चलाइरहनु भएको कुरा। मैले पनि फेसबुक चलाउँछु हेर्नुहोस्, फेसबुक चलाउनु मन लाग्यो, लभ गर्नु मन लाग्यो, मैले पनि एउटी नानी पट्टि हेर्नुहोस्, दाइ कति वर्षको हुनुभयो भनेर मलाई सोधी, दाइ कति वर्ष हुनुभयो भनेर सोधी, मैले भन्ने म 17 वर्षको भएँ नानी भने मैले। तर मन मनै मैले के भने थाहा छ, 17 वर्ष नेपालीले नै आइसियो भने फेरि हेर्नुहोस् है, कति पढ्नुहुन्छ भन्दा 9मा भनेर लगाइदिएँ फेरि। रोल नम्बर कति हो भन्दा 1 भने कतिजना छन्, 2जना भन्न भ्याएछु फेरि, मिस्टेक त्यहाँ पऱ्यो। ल पर्नु लाग्थ्यो, फेसबुकमा मैले म्यासेज लेखेँ, मैयालाई मैले त एउटा केटीलाई पठाउनु लाग्थेँ, फुलकुमारी तिनको नाम, मान्छे फेरि काँडा जस्तो ठ्याक्कै फेरि व्यवहार हेर्नुहोस्। म्यासेज लेखेँ फेसबुकमा, बहिनीलाई मैले म्यासेज लेखेँ, नानीलाई, बहिनी त के भन्नु लभै पर्ला गर्लफ्रेन्डै हो। म्यासेज लेखेँ मैले, म्यासेजमा लेखेँ हाई भनेर लेखेर पठाएँ। हाई भनेर पठाएँ, उतापट्टिबाट के आयो, हाई हाई सुत्नु नि त गरेर। त्यहाँबाट मैले उतापट्टिबाट हेलो भनेको जुवा आयो अरे। ल हेर्नुहोस् के भन्नु त्यहाँबाट। अनि मैले भने के भन्नु सोधेँ, के चाहियो अरे हेर्नुहोस्। त्यहाँबाट मैले ए भने, उनले भने नि बी, मैले भने सी भने, सिसी भनेको त खाली कि भोलि अरे हेर्नुहोस्। लास्टमा म क्वार्टर बढी खान्छु अरे हेर्नुहोस्। त्यहाँबाट ई भन्दा भन्दा बोल्दा बोल्दा ई भनिन्, एबिसिडी भनिन्, मैले डी भने, उनले भनिन् ई, मैले भने खै देखाउ त भनेको फ्याट्टै बलक गरिसकेँ। अनि मैले अर्को दिन फेसबुकमा स्ट्याटस लेखिदिएँ, के भनेर लेखिदिएँ भने हेर्नुहोस् यस्तो भनेर लेखिदिएँ, आउँदो रहेछ सम्झना त कल कल, आउँदो रहेछ सम्झना त कल कल, मन परेको मान्छेले हाने पनि बलक भनेर लेखेँ हेर्नु। अब फेरि त्यस्तै भयो, फेरि टुँडिखेलतिर घुम्न आएको थिएँ, अनि नानी भेट भने के कस्तो यस्तो हेर्दा हेराएर एकदम हेराएर भयो हेर्नुहोस्। मैले त्यस दिन चस्मा लगाएर मैले चाहिँ नि निहुरी परेर फेसबुक चलाएको थिएँ, उनले सोचिछन् म आफूलाई हेरो ज्याले भन्ने भएछ हेर्नुहोस्। ल पऱ्यो हेर्नुहोस्, दिन रात फोनमा बोल्यो हेर्नुहोस्, एनसेल पनि लिएर आयो, स्मार्ट पनि लिएर आयो, जम्मा के के ल्यायो के के ल्यायो। त्यति बढी त कुखुरा र बाख्रा पनि खाइदिएको थिएन आजसम्म। ल पऱ्यो हेर्नुहोस्, डर ल पऱ्यो, राति राति सधैँ फोन गर्ने। एक दिन तिमीलाई एकदम बोल्न मन लागेको छ, पन्छी रहेछन् ला ला, पन्छीको के भन्छ त्यो मिन्स भएको के भन्छ नि इङ्ग्लिसमा। मैले त पहिला पहिला मिन्स भन्दा त मिन्ट भन्ने मिठाई भन्ने सोध्थेँ, तर होइन रहेछ, त्यस्तो भइरहेछन् उनी। अनि राति हाम्रो कुराकानी भयो फेसबुकमा हेर्नुहोस् है, रातिमा कुरा गरिन्, फोन गरिन् मलाई, अनि भनिन्
ओ हजुरसँग कस्तो बोल्न मन लाग्छ?
होइन हामी दिउँसो टुँडिखेलमा भेटेर बोलेको के भयो?
खै के भयो के भयो, दिउँसो बोलेको सम्झेर फेरि बोल्न मन लाग्छ।
के भन्छन् त?
यो त छामा रित्तो, ऊ त छामा भित्तो, मलाई त कस्तो बोल्न मन लाग्छ।